यहाँ हाम्रो भावी विधायकज्यू श्री केशवलाल पोखरेलज्यूलाई हामी आजको दिनमा बधाई दिन, शुभकामना दिन अनि सम्वर्धना गर्न भेला भएको छौँ। 21 मार्च 2021 को दिन मङ्पुको खेल मैदानमा हाम्रो गोर्खा जनमुक्ति मोर्चा विनय गुटको सार्वजनिक सभामा तीनजना हाम्रो भावी विधायकहरूको नाम, प्रत्याशीहरूको नामको घोषणा भयो। त्यसमा दार्जिलिङबाट हाम्रो श्री केशवराज पोखरेलज्यू, कालिम्पोङबाट श्री रुदेन सादा लेप्चाज्यू अनि खरसाङबाट हाम्रो श्रीमती छिरिङ लामा दाहालज्यूको नाम घोषणा भयो। यो घोषणामा एकदमै महत्त्वपूर्ण छ, किनभने यसमा युवा शक्ति, नारी शक्ति अनि हाम्रो अल्पसङ्ख्यक वर्ग तीनजना मात्रै प्रत्याशीमा पनि यो तिनैवटा समूहलाई पार्टीले सम्मिलित गर्यो। धेरै मातापेटी भयो होला, अब कसरी यसरी तालमेल मिलाउनु भयो, त्यसमा हाम्रो पार्टीको अध्यक्षज्यू श्री विनय तामाङज्यू, हाम्रो पार्टीको महासचिवज्यू श्री अनित थापा अनि हाम्रो पार्टीको सबै उच्च अधिकारीहरू धन्यवादका पात्र भएका छन्। त्यसै दिन बेलुकी मैले श्री अनित थापाज्यू अनि श्री विनय तामाङज्यू दुवैलाई तपाईँहरूले क्यान्डिडेट चाहिँ एकदमै राम्रो सेलेक्ट गर्नुभयो भनेर म्यासेज पठाएको थिएँ। त्यसमा हाम्रो अब दार्जिलिङको प्रत्याशी श्री केशवराज पोखरेलज्यू आज हाम्रो समक्ष हुनुहुन्छ। उहाँको परिचय मैले दिइरहने जरुरत छैन। सामाजिक अनि राजनीतिक क्षेत्रमा उहाँ एकदमै सक्रिय व्यक्तित्व हुनुहुन्छ अनि पार्टीको प्रवक्ताको रूपमा तपाईँहरूले उहाँले कसरी जटिलभन्दा जटिल विषयहरूमा अनि जटिलभन्दा जटिल अवस्थाहरूमा कसरी जनसमुदायसँग, मिडियासँग, सबैसँग कसरी समाधान गर्नुहुन्छ, झेल्नुहुन्छ, त्यो सबैलाई थाहै छ। त्यसले गर्दा हामीलाई कुनै शक छैन, मनमा आशंका छैन। विधायक दार्जिलिङको रूपमा पनि उहाँले खुबै राम्रो काम गर्नुहुन्छ भन्ने आशा गर्छौँ, शुभकामना दिन्छौँ। अनि हामी भूतपूर्व सैनिक र अर्धसैनिक चाहिँ समाजको अग्रज भएकोले गर्दा उहाँलाई हामी निर्देश पनि दिन्छौँ, तपाईँले राम्रो काम गर्नुपर्छ अनि तपाईँलाई विधायक बनाउनुमा हाम्रो समर्थन, हाम्रो सहयोग पुर्याउनेछौँ। अहिले पनि हामीले कार्य गरिरहेको छौँ। अहिलेभन्दा 6-7 महिना पहिल्यैदेखि हामीले कार्य गर्दै आएको छौँ अनि अझै पनि अगाडि गर्नेछौँ कार्यहरू। घर दैलो बुथ लेभलमा अगाडि कार्य गर्ने हामीले कार्यक्रमहरू मिलाएको छौँ। हामीलाई आशा छ निश्चित रूपमा नै हाम्रो प्रत्याशी श्री केशवराज पोखरेलज्यूले धेरैभन्दा धेरै मतले दार्जिलिङ विधानसभा चुनाव 17 तारिक अप्रेलको दिन जो भोटिङ हुन्छ अनि 2 तारिक मेको दिन जो काउन्टिङ हुन्छ त्यसमा विजय हासिल गर्नेछन्। यसमा त कुनै शक छैन। सायद हामीले अब 17 तारिकको चुनाव र 2 तारिकको चुनाव गणना त एउटा औपचारिकता मात्रै होला भन्ने जस्तो मेरो विश्वास छ। यो 2021 को चुनावको बारेमा अलिकति भन्नु पर्यो। 2021 को चुनाव सिर्फ हाम्रो विधायकहरूको चुनाव मात्रै होइन, हाम्रो यहाँको एउटा प्रक्रिया मात्रै होइन। यो 2021 को चुनाव चाहिँ दार्जिलिङे संस्कृति, दार्जिलिङे संस्कार अनि हाम्रो दार्जिलिङे मान्यताहरू अनि हाम्रो दार्जिलिङे समाजको कसौटीमा हामी नापिँदैछौँ। 2011मा टिएमसीको सरकार आएको थियो, सुश्री ममता ब्यानर्जीको चिफ मिनिस्टरसिपमा। हाम्रो आज पनि सम्मानीय चिफ मिनिस्टर हुनुहुन्छ। अनि 2012मा हाम्रो जिटिए बनेको थियो, तर 2011देखि जबसम्म टिएमसी बन्यो त्यहाँदेखि नै हाम्रो यो दार्जिलिङ पार्वतीय क्षेत्रलाई चाहिँ बाँकी बङ्गालमा कसरी संलग्न गराउने त्यस विषयमा हाम्रो मुख्यमन्त्रीजी सुश्री ममता ब्यानर्जी अनि टिएमसीको अध्यक्षज्यूले कोसिस गर्नुभयो। अनि 2012, 13, 14, 15मा यो कोसिस बढ्दै गयो। भनौँ भने 2017को जो बन्द थियो, यो जो थियो हाम्रो एउटा आक्रोश थियो, दार्जिलिङको संस्कार, दार्जिलिङको संस्कृति, दार्जिलिङको अनौठो हाम्रो बनावटमा हाम्रो विरोध थियो। त्यसरी नै 2019 को चुनावमा हाम्रो प्रत्याशी श्री अमरसिंह राईज्यूलाई पनि टिएमसीको टिकटमा चुनाव लड्न बाध्य गराएको थियो। उसरी नै भारतीय जनता पार्टीको बारेमा पनि सुन्नुहोस्। 2019मा हामीले भारतीय जनता पार्टीलाई चुनाव जिताएकै हो, मैले पनि क्याम्पेनिङ गरेकै हो, म सरकारी ओहदामा हुँदा हुँदै पनि क्याम्पेनिङ गरेको हो। त्यस बेला राम्रो लागेको थिएन। 2009मा जब जसवन्त सिंहज्यूलाई हामीले एमपीको चुनावको लागि ल्यायौँ, त्यति बेला बिजेपीको गभर्मेन्ट आउँछ होला, बिजेपीको निकै प्रतिष्ठित व्यक्ति हाम्रो एमपी बन्यो भने चाहिँ गोर्खाल्यान्ड पाउँछ होला भन्ने आशा थियो। 2014मा श्री आलुवालियाज्यूलाई पनि त्यही विचारधारा अनि निकै उहाँले पैसा पेलेर दार्जिलिङमा आउनुभयो। तर 2019मा राजु विष्टज्यूलाई ल्याउनुमा चाहिँ गोर्खाली भनेर उहाँलाई ल्यायो। त्यो हाम्रो लागि एउटा अलिकति लाजमर्दो कुरो थियो। के हामीहरूमा दार्जिलिङ, कालिम्पोङ, खरसाङ, सिलगढीमा एमपी बन्ने लायकको मान्छे थिएन त्यसबाट? अझै अर्को कुरो, त्यसरी नै हाम्रो आपाको पार्टी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको एक प्रखर नेता श्री निरज जिम्बाज्यूलाई पनि बीजेपीको झन्डामा चुनाव लड्न बाध्य गरायो। ठिकै छ, एमपीको चुनावमा त समतलको पनि 4वटा एसेम्ब्ली कन्स्टिट्युएन्सी छ, तर के दार्जिलिङको विधायकको चुनावमा चाहिँ ऊ जेएनएलएफको टिकटमा किन लड्नु सक्दैन थियो, या स्वराज थापा गोजमुमो वानको टिकटमा किन लड्नु सक्दैन थियो, बीजेपीको टिकटमा ऊ किन लड्नु पर्यो? आजको दिनमा यो 2021 को चुनाव चाहिँ हाम्रो दार्जिलिङको संस्कृति, दार्जिलिङे संस्कार, दार्जिलिङे अनौठो हाम्रो मान्यताहरू एउटा अलग्गै छुट्टै अस्तित्व हाम्रो खतरामा छ। त्यसको लागि राष्ट्रिय दल भारतीय जनता पार्टी अनि हाम्रो राज्यको सत्तामा भएको पार्टी तृणमूल काङ्ग्रेस पनि हामीलाई एट्याक गर्दैछ। यो हामीले बुझ्नुपर्छ। आजको दिनमा हामीले यो दार्जिलिङको अलग्गै अनौठो संस्कृति, हाम्रो भाषा कायम राख्नु सकेनौँ, यसको जगेरा गर्नु सकेनौँ भने भोलिको दिनमा हामीले गोर्खाल्यान्डको बारेमा नसोचे पनि हुन्छ। अनि यो 2021 को चुनावमा चाहिँ विकल्प एउटा मात्रै छ, गोर्खा जनमुक्ति मोर्चा विनय गुट अनि त्यसको दार्जिलिङ विधानसभा क्षेत्रको प्रत्याशी चाहिँ हामीसँग आज सम्मुख हुनुहुन्छ। अब हामी सबै एक्स सर्भिसम्यानहरू छौँ। अस्ति जनवरीको महिनामा निकै बात चल्यो, हाम्रो गोर्खाली केटाहरूलाई भर्तीमा प्रब्लम हुँदैछ। 10 क्लास सिम्पल पास हामीलाई गराउनु पर्छ। पहिला हामीलाई एजुकेसन क्वालिफिकेसनमा छुट थियो, त्यो चाहिँ 2017 मा आएर समाप्त गरियो। त्यसले गर्दा अहिले हाम्रो केटाहरू फौजमा भर्ती हुनु सकेको छैन, किनभने 33% हर सब्जेक्टमा अनि एग्रिगेटमा 45% चाहिन्छ। हाम्रो एउटा एक्स सर्भिसम्यान दाजु जेएनएलएफको मिङमा दाजुले 22 तारिक प्रेस कन्फरेन्स गरेर भन्नुभयो, राजनाथ सिंहज्यूले लेखेको चिठी 22 डिसेम्बरको चिठी देखाउनु भयो। यो चिठी चाहिँ हाम्रो सांसदज्यूले सेप्टेम्बरमा लेखेको चिठीको जवाब हो। यसको अनुसार चाहिँ हाम्रो गोर्खाली केटाहरूको लागि चाहिँ 10 class simple without 33 without 45% भयो भनेर घोषणा गर्नुभयो। त्यसताकै हाम्रो सामान्य सांसदज्यू राजु विष्टज्यूले पनि तल नक्सलबारीमा मिडियासँग बात गर्दा यो त भइहाल्यो भनेर बतायो, तर भएको छैन अहिलेसम्म। आज बिहान मात्रै मैले 3:30 बजी जोइन इन्डियन आर्मीको वेबसाइट हेरेको, भएको छैन। 12 तारिक डिसेम्बरमा म र मेरो सहयोगी कर्नल पीके शर्माज्यू हुनुहुन्छ, उहाँले श्री सांसदज्यूलाई भेटेर यो बारेमा हामीले बताएको हो। हामीले 13 नोभेम्बरमा चिठी लेखेको थियौँ। सांसद खुदले पनि चिठी लेख्नु भएको थियो, सांसद श्रीमती शान्ता छेत्रीले पनि चिठी लेख्नु भएको थियो, मैले पनि चिठी लेखेको थिएँ रक्षा मन्त्रीज्यूलाई। त्यसको जवाब आएको छैन, भएको छैन। 12 तारिक जनवरीमा भारतीय जनता पार्टीको ठुलो सम्मेलन थियो मिलन मोड सिलगढीमा। त्योभन्दा पहिला हामीले टेलिफोनमा बात गरेको थिएँ मैले 11 र 12 तारिक। अनि 12 तारिक प्रत्यक्ष रूपमा कर्नल पीके शर्माज्यूले भेट गर्नुभएको हो हाम्रो सांसद ज्यूलाई, श्री राजु विष्टज्यूलाई। उहाँलाई थाहा छ यो भएको छैन भनेर। उहाँले भन्नुभयो मलाई थाहा छ यो भएको छैन, यसमा प्रब्लम छ भनेर, अनि म रक्षा मन्त्रीसँग बात गरेर यो सुल्झाउँछु भनेर अहिलेसम्म सुल्झेको छैन। तर लगातार 10 दिन बादमा नक्सलबारीमा चाहिँ भयो भन्नुभयो, भइहाल्छ। जसरी मोदीज्यूले गोर्खाको सपना मेरा सपना भनेको थियो, जसरी 2014मा पर्मानेन्ट पोलिटिकल सल्युसन 11 जात गोष्ठीको बीजेपीको मेनिफेस्टोमा थियो, त्यस्तै मात्रै हाम्रो राजु विष्टको बात छ। हामीले भारतीय जनता पार्टीलाई कति विश्वास गर्न सकिन्छ यसबाट छर्लङ्ग झल्किन्छ। भएको छैन अहिलेसम्म। अब रह्यो गोर्खाल्यान्डको मुद्दा। गोर्खाल्यान्डको मुद्दा उहिलेदेखि आएको। 1988 सालमा हामीले गोर्खाल्यान्डको गर्भपात गरायौँ पहिलोचोटि। 2011मा फेरि गर्भपात गरायौँ। 86को 80को दशकको आन्दोलन त्यस्तै थियो, कतिवटा बाध्यता थियो। तर 2007देखि 2011को आन्दोलनमा कोही बाध्यता थिएन। जो हाम्रो दार्जिलिङको जनता एकजुट भएर जुन समर्थन हाम्रो विमल गुरुङ भाइलाई दिएका थियौँ 2007देखि 2011सम्म, त्यस्तो समर्थन पहिला कसैले पाएको थिएन, न भविष्यमा नै पाउनु सक्छ। तर हामीले त्यति बेला पनि हाम्रो गोर्खाल्यान्डको मुद्दा गर्भपात गरायौँ। यस्तो सपोर्ट थियो। गोरुबथानमा हाम्रो दिदीबहिनीहरू पहेँलो सेतो गहनाहरू लगाएर भेट्नु आउँथे। हाम्रो पार्टीको पदाधिकारीहरू बसेका हुन्थे। अनि भित्र गएर आफूले लगाएको गहनाहरू टेबलमा राखेर गोर्खाल्यान्डको लागि यो मेरो आर्थिक मद्दत भनेर एउटै पनि गहना बिना हाम्रो दिदीबहिनीहरू बाहिर निस्केका हुन्। अन्त आजको दिनमा 2017मा जसले भन्दैछ हामी गोर्खाल्यान्ड दुबई पठायो भनेर, उहाँहरूले आफ्नो मनभित्र अँगालेर सोच्नु पर्यो। त्यसरी नै अगाडि हामी बढ्दै गयौँ। 2017मा बन्द भयो। 2007देखि 2011को बन्दमा हामीले चियाबारीहरू छुएको थियौँ। 2017को जो बन्द थियो एकदमै कुनै एउटा परियोजना बिना एकदमै अनियोजित प्रकारमा थियो। त्यसकारण हाम्रो श्रीमान विनय तामाङज्यू, श्रीमान अनित थापाज्यूले धेरै सोच विचार गरेर जनताको कुरा बुझेर, उहाँहरूको सबै कुरो बुझेर बन्द खोलायो। त्यसको बादमा हामी सोच्दै गयौँ। अनि अहिले हामीले हामीले हाम्रो पार्टीले नयाँ सोच र नयाँ विचारको नारा जन्मायौँ। नयाँ सोच र नयाँ विचार भन्नुको मतलब हाम्रो आउँदो पिँढी राम्रो होस्, हाम्रो सशक्तिकरण होस्, हाम्रो विकास होस् अनि यही मुद्दाहरूलाई लिएर हामीले आफ्नो घर आफ्नै भर भन्ने अहिले नारा आइपुगेको छ। अनि त्यसरी नै हाम्रो विनय तामाङ ज्यूले 4 बुन्दी बौद्धिक आन्दोलन सुरु गर्नुभएको छ, जसमा 1950 सालको सन्धिको संशोधन, 1949 सालको भारत भुटान सन्धिको संशोधन, हाम्रो यो क्षेत्रलाई नर्थ इस्ट काउन्सिलमा गाभ्ने अनि अल इन्डिया गोर्खा एसेम्ब्लीको बात राखेको छन्। त्यसले गर्दा अहिले गोर्खा जनमुक्ति मोर्चा विनय खेमा मात्रै हाम्रो पहाडको लागि एउटा विकल्प छ। त्यसमा हामी सबै भूतपूर्व सैनिक अनि भूतपूर्व अर्धसैनिक उहाँको परिवारहरू साथ छौँ। दार्जिलिङ कन्स्टिट्युएन्सीमा, दार्जिलिङ विधानसभा क्षेत्रमा सायद मेरो अन्दाजन 70% हामी एक्स सर्भिसम्यान अनि उहाँको परिवारहरू यो नयाँ सोच र नयाँ विचार आफ्नो घर आफ्नो भरमा संलग्न छौँ। 100% छैन, 100% हुनु पनि सक्दैन कहिले पनि। यसै सिलसिलामा हाम्रो दार्जिलिङ विधानसभा क्षेत्रको हाम्रो पार्टीको प्रत्याशी श्री केशवराज पोखरेलज्यूलाई पार्टीले ठुलो दायित्व सुम्पिएको छ अनि हामीलाई आशा छ यो दायित्वमा उहाँ प्रखर रूपमा सफल हुनुहुन्छ भनेर। हाम्रो साथ, हाम्रो समर्थन, हाम्रो सहयोग, अघि मैले भने जस्तो हामी समाजको अग्रज सदस्यहरू भएकोले गर्दा हाम्रो निर्देश पनि छ, उहाँले यो विषयमा अगाडि राम्रो काम गर्नुपर्छ। जय हिन्द, जय गोर्खा। हदा।